फेरि नयाँ कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले भुजुङ हाइड्रो पावर लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ, त्यसैगरी यस कम्पनीको आइपिओमा क कसले आवेदन दिन पाउनेछन् र यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, त्यसैगरी यस कम्पनीको हालको वित्तीय अवस्था लगायत अन्य सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। भुजुङ हाइड्रो पावर लिमिटेडले पुस 3 गतेदेखि सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्ने भएको छ। साथीहरू, यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्बको 20% अर्थात् 20 करोड रुपियाँ बराबरको हुन आउने 20 लाख किता आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये कम्पनीले पहिलो चरणमा 10 करोड रुपियाँ बराबरको हुन आउने कुल 10 लाख किता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि छुट्याएको सेयरमध्ये 60% सेयर अर्थात् 6 लाख किता प्रत्यक्ष प्रभावित क्षेत्रका लमजुङ जिल्लाको कोहला सोथार गाउँपालिका वाडा नम्बर 4 मा बाँडफाँड गरिनेछ। त्यसैगरी बाँकी रहेको 40% सेयर प्रत्यक्ष प्रभावित क्षेत्रका सोही गाउँपालिका वाडा नम्बर 1, 2, 3, 5, 6, 7, 8 र 9 का बासिन्दाहरूका लागि बाँडफाँड गरिनेछ। त्यसैगरी साथीहरू, कम्पनीले सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 1 करोड रुपियाँ बराबरको हुन आउने कुल 1 लाख किता अङ्कित मूल्य 100 का दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन सकिने कम्पनीले जनाएको छ। यस कम्पनीले अङ्कित मूल्य 100 का दरमा आइपिओ सेयर निष्कासन गर्ने भएको हुनाले तपाईहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँ मात्र भए पुग्नेछ साथीहरू। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा दुवै समूह यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले पुस 3 गतेदेखि आवेदन दिन मिल्नेछ। त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने पुस 17 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ भने वैदेशिक रोजगारका लगानीकर्ताहरूले पुस 7 गते भित्रमा आवेदन दिइसक्नुपर्ने हुनेछ। त्यसैगरी साथीहरू, भुजेङ हाइड्रो पावर लिमिटेडले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सीले यस कम्पनीलाई ICRA NP IR single B+ rating प्रदान गरेको छ। यसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्ने हो भने यस कम्पनीको जारी पुँजी 1 अर्ब रुपियाँ रहेको छ भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयर 10 रुपियाँ 81 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थ 90 रुपियाँ 4 पैसा रहेको छ। साथीहरू, भुजेङ हाइड्रो पावर लिमिटेडले सञ्चालन गरेको 7.5 मेगावाटको माथिल्लो मिदिम जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 80 करोड 58 लाख 49,617 पैसा रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 90 लाख 82,703 रुपियाँ 55 पैसा रहेको छ। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल नियुक्त रहेको छ, यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी कुमारी क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, स्थानीय बासिन्दाहरूले कोलोसोथार गाउँपालिका वाडा नम्बर 4 कार्यालय, कोलोसोथार गाउँपालिकाको कार्यालय, कुमारी ब्याङ्क, सानिमा ब्याङ्क, प्रभु ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कको शाखा कार्यालय र भुजेङ हाइड्रो पावरको सामाखुसी काठमाडौँ स्थित रजिस्टर कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी साथीहरू, वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर प्रणालीबाट यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन सक्नेछन्। त्यसैगरी साथीहरू, यदि तपाईँहरू पनि यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा पर्नुहुन्छ अथवा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयर भर्न नछुटाउनुहोला। साथीहरू, तपाईँहरूलाई नयाँ नयाँ कम्पनीको आइपिओ के कतिको पर्ने गरेको छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।